तर तिमी त असम्बन्धित मान्छे हो नि, तिमी दुखी नभएको भए त, तिमी दुखी नभएको भए त कुरा काट्ने दोचार्ने अरूको गर्दै गर्दैन थियो भाइ। लोग्ने मान्छे त यस्तो हुँदै हुँदैन। तिमी जस्तो यो झन् मङ्गोलियन मतवालीहरू त यस्तो थाङ्ने झत्ते लोग्ने मान्छे त कामै नलाग्ने हो। जय जय मिना दी, thank you. तिमी जस्तो झत्ते मतवाली त काममै नलाग्ने हो, हेर बुझ्यौ नि, थाङ्ने हो। तिमीले जिन्दगीमा केही गरी नै खाँदैनौ। तिमीले जिन्दगीमा तिमी जस्तो मतवालीले कहिले केही गरी खान सक्दैनौ। तिमी जस्तो झत्ते पँधेर्नी आइमी भन्छन् नि, पँधेर्नी हो, तिमी चाहिँ त्यो पँधेर्नु आइमी भन्दा बत्तर रहेछौ, बुझेन हो? त्यस्तो हो के, बत्तरको पनि बत्तर, महाबत्तर। तिम्रो जिन्दगीमा कहिले खुसियाली आउँदै आउँदैन, बुझ्यौ? अचम्म अचम्म, जहिले आउँछ भुक्छ, जहिले आउँछ भुक्छ दुखी आत्मा, जहिले आउँछ जहिले आउँछ भुक्छ दुखी आत्मा। कति भुक्या हो, ऊ खुसी छ अरे। उसलाई म खुसी दिएर देखेर जलन भएर चाहिँ अर्काको कुरा ल्याएर यहाँ थोपर फ्यालिरहेछ। म खुसी भएको देखेर जलन भएर कुरा दोचारिरहेछ, ऊ खुसी छ अरे। तेरीमा सुँगुरे बाज्या, सुँगुर खाएर होला त्यस्तो दिमाग भएको। हामी यसो साग सब्जी खानुपर्छ र पो दिमाग एकदम ताजा फ्रेस पोजिटिभ हुन्छ त।
अब हेरिरह साग सब्जी आउँछ।
सुँगुर खाएपछि त त्यस्तै हो, कुहिएको जाँड सुँगुर खाएपछि त यस्तै हुन्छ, दिमाग उल्टो चल्छ। हामी यस्तो फ्रेस तरकारीहरू खानुपर्छ, अर्काको हत्या हिंसा गर्न हुँदैन, आफ्नो मासु काट्दा कस्तो त्यस्तोको मात्रै दिमाग फ्रेस हुन्छ। त जस्ता कुहिएको जाँड र सुँगुर खानेहरूको त दिमाग यस्तै नै हुन्छ, बुझिस्? तेरीमा बाजिया तल्लाई कति भुक्न सकेका त। कस्तो पिम्पल्स आउनु थाल्यो फेरि। हम बेवफा के के पाएको बाबु?
अन्त भातको सुटी जाँदैछ। ए दाल
म आज हातैले अगौबारे खोर्सानी सागसँग मात्रै माम खान्छु, अरू केही पनि खान्न।
हुन्छ।
चार यति ल्याऊ है, 4-5 चम्चा
केमा ल्याउने? थालमा कि बोटमा?
थालैमा ल्याउ न। किन जन्माउनु छोरा? छोरा किन जन्माउनु? जे आउँछ त्यही थाप्ने हो। एको छोरा नि
छोरा जन्माएर चाहिँ तिमीले के गरे हो?
मगरको बुद्धि पनि के होला है, आफ्नो सन्तान जे आयो त्यही राम्रो नि, न छोरा राम्रो छोरी नराम्रो छोरी राम्रो त्यो भन्ने हुँदैन। जे आउँछ सन्तान त्यही उ गरेर राख्ने हो, जे हुनु छ त्यही हुन्छ। त्यस्तो छोरा आउन के गर्नुपर्छ, लाज लाग्दैन? मीना ढकालसँग पनि त्यस्तो कुरा सोध्ने हो? छोरीवादी हो मीना ढकाल, त्यस्ता कुरा सोध्ने होइन। छोरी छोरी हो गुड, छोरी त छोरी भएको राम्रो त। कतिवटा भयो छोरी? कतिवटा छोरी भए? नमस्ते Bimala, God bless you, thank you.
उनले छोरा पाउन खोजेको। अनि एकचोटि त्यो आफ्नो आमालाई सोध न, बाबु अनि कसरी पाउने आमा भन्यो।
ओ
आमाले थाहा पाइहाल्नुहुन्छ नि, भनिदिइहाल्नुहुन्छ नि छोरा यसरी जन्माउने भनेर।
अर्को नमस्ते, खानु भएको छैन? आज हामी ढिलो आएर यहाँ अनि भिडियो बनायौँ, अनि पाक्दैछ अब खाने। कतिवटा छन् नि तपाईँको छोरी? दुईजना त होला नि। बिनु कोइराला दिदीले भन्नुभएको थियो, के भन्नुभएको थियो? तिनजना छोरी भए अब नपाउनु, बन्द गर्नु। तिनजना छोरी भए पनि बन्द गरिदिनु, अब किन पाउने? फ्यामिली प्लानिङ गर्नु, तपाईँ गर्नु। श्रीमतीले छोरी पाउनुभयो, तपाईँले प्लानिङ गरिदिनु, बन्द गर्नु, नपाउनु। अब छोरा पारा के गर्नु बेकारमा दुःखको भारी, छोरी नै ठिक हुन्छ। एउटा छोरीलाई छोरीको ज्वाइँलाई घर ज्वाइँ राख्नु, भइहाल्छ। नभएको छोरो किन खोज्नु? भएका छोरीलाई राम्रो गराउनु न, नभएको छोरो खोज्छो, रोज्छो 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 किन भन्नु? भएका छोरीलाई राम्रो गराउनु न। त्यस्ता हेर्नुहोस्, मरेपछि को नि के र के को वंश तपाईँ जोगाएर के हुन्छ? के हुन्छ ल तपाईँ मरेर जानुहुन्छ, न तपाईँलाई देख्नुहुन्छ न के हुन्छ? छोरीलाई पनि फलानाको छोरी भनेर तपाईँको छोरी, तपाईँका नातिनी भनेर चिन्छन्। तपाईँका आफन्त, सर्कल, गाउँ समाज, छिमेकमा तपाईँका छोरीहरू भन्ने भइहाल्छ। त्यस्तो हुँदैन के, त्यस्तो पुरानो सोच राख्न हुन्न। हेर्नु, अहिलेको जमानामा त्यस्तो सोच नै हुँदैन, बुझ्नुभयो? अहिले छोरा न छोरी विदेश गइहाल्छन् एक्लै, त्यही भनेको त्यही भनेको। अब मैले चाहिँ ऊ खोल्दैछु हो, त्यसमा आएर बस्नु। बुढेसकालमा छोराछोरी सबै विदेश गइहाल्छन् होइन, अनि चाहिँ त्यस्तो बुढाबुढी बस्ने ठाउँ मैले बनाउँछु होइन, हो त्यसमा आउनु तपाईँ, हामी सबैजना एकै ठाउँमा बस्नुपर्छ, रमाइलो गर्नुपर्छ, नाच्नुपर्छ, गाउनुपर्छ, के के गर्नुपर्छ है। थापा मगरजी, विमल थापा मगर हुनुहुँदो रहेछ। केही नापिँदैन छोराले। हेर्नु, दुःखको भारी टाउको तनाव, जन्मिँदाखेरिदेखि दुःख दिएका, जन्मिँदाखेरि पनि चकचके चकचके बाँदर जस्ता हुन्छन्, मर्ने बेलासम्म पनि छोराहरूको मुटु र छोरीहरूको मुटु छुट्टा छुट्टै बनेको हुन्छ नि त। त्यही भएर छोरीले नै माया केयर सबै थोक गर्ने हो। टाढैबाट भए पनि छोरीले माया गर्छन्। अन्त छोरीलाई नै छोरा भन्नु, हामीसँगै बस्ने है दि हो के विमला, बुझ्नुभयो नि? मेरा छोरा यिनै हुन् भन्नु, छोरा छोरीलाई छोरो छोरो भन्नु, प्यान्ट लगाइदिनु, कपाल काटिदिनु, छोरा जस्तै बोल्ड बनाउनु, मीना ढकाल जस्तै बनाउनु, स्ट्रङ बनाउनु, फाइट साइट सिकाउनु ओर्नु, छोरा जस्तै बनाउनु, खेलाडी बनाउनु, एउटालाई फुटबल खेलाडी बनाउनु, अर्कोलाई क्रिकेटर बनाउनु, अर्कोलाई कुङफु कराटे सिकाउनु, सब छोरै छोरा, छोरै छोरा, छोरै छोरा, छोरै छोरा। वृद्ध आश्रम खोल, खोलौँ खोलौँ। मेरो त अलरेडी छ संस्था, अहिले मेरो आफ्नो घर नभएको भएर, अलिकति लगानी नभएको भएर मात्रै हो मैले त्यो नखोलेको, अलरेडी छँदैछ है। लु मेरो संस्थामा लगानी गर्नु सबैजना भएर बरु संस्था सञ्चालन गरौँ।
हेलो दर्शन, नमस्कार।
नमस्कार हजुर।
आराम।
हामीले यत्रो ठुलो घटनालाई हामीले कसरी झुकेर गइरहेछौँ। अब हामीले पनि गल्ती गऱ्यौँ, तपाईँले नगर्नुपर्ने कुरा धेरै गऱ्यौँ।
ल अब यसबारेमा म बोल्छु लसुनजी, यसबारेमा म बोल्छु होइन। अब यस्तो छ लुसीजी, पैसा सैसा कसैले केही भनेको पनि छैन। यहाँ कुरो के भयो भने एक आपसमै लडाइँ भयो के सबैको। अब मेरो कारणले गर्दाखेरि कोही मेरा हमदर्दी पनि हुनुहुन्छ होइन, तपाईँहरूकै भनौँ न, तपाईँहरूकै सन्दर्भमा जो जो मान्छे हुनुहुन्छ, व्यक्तिहरू हुनुहुन्छ, केही व्यक्तिहरू मसित पनि घुलमिल मेरा भाइहरू हुनुहुन्छ, कोही साथी हुनुहुन्छ, कोही के हुनुहुन्छ। हामी त त्यसो गर्दाखेरि यहाँ के भने एक आपसमा।